ल मलाई।
सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hope सबैजना
सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ।
अनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो न्यू डे न्यू
भ्लगमा।
अनि अहिले चाहिँ हामी कता जान लागेको भन्नु त?
कहाँ जाने?
तिमी के भनेको फेरि भन त?
कहाँ जानु लागेको?
सन्तोषको घर फेरि भन नि। तिमीलाई
म होइन।
भाउजूले बोलाउनु भएको कि? आज 5 बजीदेखि हल्का सेलिब्रेसन गर्ने भन्दैछन् कि भोलिको लागि, बुझ्यौ? बुझ्यौ? अनि के छ फ्यामिली, हामी पनि एकदम सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला हो। अनि आज चाहिँ बुढाबुढी चट्ट पारेर भित्र चाहिँ हाम्रो मम्स बसिरहनु भयो। हाम्रो मम्सको काम छैन, त्यही नै हो। अरूलाई कराउनलाई चाहिँ हल्का हाम्रो ममलाई एकदम टाइम हुन्छ, काम गर्न टाइम हुँदैन, त्यस्तै हो। हामी भन्दै मैले फेरि हल्का झिसिदिएको हो। अनि हाम्रो बुढी पनि राम्री राम्री भइछिन् आजकल त, कुर्ता सुरुवाल लाउँछिन्, रिस उठेको बेला मलाई हल्का ब्लक हान्छिन्। आज पनि ब्लक हानिदियो है तिमीले है? किन हानिदिएको नि? हँ?
त्यति हो।
त्यस्तो त्यत्तिकै नि किन हानेको? आज तिम्रो सेन्डलमा किन नलगेर?
रिस उठेर।
ए, हल्का यसो कतै बाहिर गयो भने, केही गऱ्यो भने अनि ब्लक हानिदिने, त्यस्तो गर्नु त भएन नि त। अनि बुढालाई कस्तो र?
मम्मी त्यत्रो अन्डा बनाएर राखिदिनु भएछ, माम पस्केर राखिदिनु भएछ, अलिकति दिमाग छैन त आफ्नो चाहिँ?
होइन, यस्तो हो नि त सानो, अब के अरे भोलिको दाइको बर्थडे छ, अनि त्यहाँबाट आज अनि
होइन, कमसेकम माम खाएर जान त भ्याउँथ्यो नि।
त्यस्तो चुम्मा खाइदिन्छु नि म त।
हुन्छ।
All the way from Hetauda. She's my beautiful wife and I love her so much. कहाँको बेइज्जती हो र, आफ्नै बुढीलाई चुम्मा खाँदैन, के को बेइज्जती होइन। अनि अब चाहिँ हामी बुढा र बुढी म चाहिँ त्यहाँ छोडिदिन्छु। अनि दाइ फेरि उता अङ्कलहरूलाई भेट्न गएको छ, त्यही भएर म खाना खाएको थिएन नि त। अनि छिट्टै बोलाइहाल्नु भयो ममले, त्यही भएर आइदिएको। बुढी चाहिँ ड्रेसअप सेसअप लगाएर रेडी भइसकिन्। अनि हाम्रो मम चाहिँ भित्र आउनु भएछ। के गर्दा यिनीसँग त्यो एउटा एकछिन नबजाऊ, नबजाऊ भनेको। ए, यहाँ सुतिरहेछिन्। जब 50 रुपियाँ माग्दैन नदिकन आज। यी पछाडि फेरि डलर हालेर हिँड्छिन्, डलर हाल्छिन्। तैँले कमाएर दिए त्यसरी जब 50 रुपियाँ माग्दै छैन।
छैन त छैन नि त। नभएकोलाई छ भन्ने त नि छैन।
अनि हाम्रो दाइको लागि चाहिँ
किन हाल्नु?
यस्तो यस्तो फोटो बनाइदिएको थिएँ मैले है। म ब्लर पनि हानिदिन्छु। अब भित्र ऊ मात्रै हेर्नु होला, फोटो चाहिँ देखाउँदिनँ म अहिले। ओइ, धन्न फोटो। यत्रो फ्रेम चाहिँ यत्रो छ। अनि म ब्लर देखा, हल्का यता यता मात्रै देखाइदिन्छु। यस्तो यस्तो कलरमा कि यस्तो कलरमा छ। म पुरै चाहिँ देखाउँदिनँ। पुरै चाहिँ कहाँ हेर्नु भन्दाखेरि दाइको अनबक्सिङ भिडियोमा हेर्नु होला, म चाहिँ अहिले देखाइनँ। Wishing my bestie the absolute best day of the year. Happy birthday, Hunting. धेरै धेरै माया अनि सम्झना भन्न नमिल्ने नजिकै छ, सम्झना त के भनिराख्नु र। सो त्यही नै हो। अनि हामीले चाहिँ, मैले चाहिँ के सोचेको भन्दाखेरि यो हाम्रो यो छ नि, हो, यसलाई पनि एउटा फ्रेममा बनाएर हाल्छु भन्ने विचारमा छु। के हुन्छ let's see, हेरौँ। मैले खानासाना नै खाइसकेँ, नबजाऊ। अनि बुढी ठ्याक्क दिदीले फोन हानिदिनु भयो कि, त्यही भएर उता सासु दिदीले गाह्रो छ, फोन हानिरहनुहुन्छ, ज्वाइँ के गरिरह भनेर फोन गरिरहनुहुन्छ। फेरि यता हल्का नेट छ, यता आउने, यता आएर बोल नि त।
दिदीको हो कि मेरो? भन्न।
के खानु पर्यो?
ए, उयो हो कि यहाँ?
यति खानु।
न, म यहाँ बोलिरहेको त।
यति खानु त नि।
भ्लग बनाउँदै हुनुहुन्छ कि? ए, ल, ल।
म पनि दिन्छु। नखानु अलिकति। नखानु।
के हाले जस्तोले?
कस्तो के हाल्यो, जति पनि हाल्छु। ऊ नुन चुन हालिदिन्छु तपाईँलाई नि। जाऊँ न त्यही, म तिमीलाई छोडेर आउँछु।
कहाँ आउँछु?
म दाइलाई लिएर आउँछु नि। दाइ उहाँ अङ्कलहरूसँग त्यो गाडीको कुरा गर्दै कि।
भनेको छु त।
हिँड नि त छिटो। मम, मम्मी।
के भयो?
तिमीले मलाई गरी खानु नदिने हो कि होइन भन। मेरो एयरपोर्ट झिकिदिन्छु र।
यहाँबाटै थियो, भाइले लुकाएको छ, यार देख्दैन के?
भाइले नुकायो, जसले गएर त्यसले लेख्दैन। एकचोटि त्यसले एकचोटि त मैले लेख्दैछ भने लेख्दैन त्यसले।
आफै त मैले हिजो खोजेको कि होइन होला त दराजमा।
खै छोड्नु, म खोज्छु, हिँड्नु ल, देखाउनु।
छैन जा, म खोजिदिन्छु, भाइलाई सोध्छु अनि उ गरिदिन्छु।
कस्तो नराम्रो बानी बेर हो आफूले मैले लेखिसकेको सामान किन चलाउनु पर्यो तपाईँहरूलाई भनेको।
चलाउन पर्यो होइन कि, त्यहाँ थियो ब्यालन्केट उसमा थियो, अनि एलेक्सले फालिदिन्छ भनेर मैले डरमै राखेको देखिनँ कि, हिजो खोजेको दिनभरि।
फाल्छ यसले झन्।
अँ फुटाइ तेरो।
रिस उठ्ने यार। सो ल उठ, please get up, get up, hey babes get up. यहाँ सल लाउने बुझ्यौ नि। सो ल अब चाहिँ हामी स्कुटरमा चढेर भेट्छौँ है त। सो ल हामी चाहिँ जान लाग्यो अब बुढाबुढी तपाईँहरूमा। तल चाहिँ स्कुटर छ। अनि अब चाहिँ बुढीले भ्लग गर्छ, किन भन्दाखेरि त्यही नै त्यही नै भइरहेछ होइन यहाँबाट के। सो ल अब बुढीले लिन्छ मोबाइल चाहिँ। सो सरी भन्न मिल्दैन बेब्स। ल ल लिग
मिल्दैन।
छिटो।
तिमीलाई देखाउनु?
अँ तिमी आफै बोल कि स्कुटरमा चल्दा चल्दा वहीँ सन्तोषको घरसम्म बोल कि के के बोल्न मन लाग्छ बोल्नु मिल्दैन। ल बोल न बोल।
मलाई के बोल्नै मन छैन।
ल हामी चाहिँ अब जा।
ल भन नि त, बोलिरहेको त के मैले रोक्दै ल।
ल यसरी लेख्ने, यसरी ल
ए हामीलाई नै आउँछ ल, हामीलाई नआउने होइन।
ल ल हात टाढो बनाउने हल्का।
के अरे
म अहिले त्यसरी समाति चाहिँ अहिले झड्किन्न, यसरी अलि बिचमा ल त्यसरी समात्न त्यसरी।
कसरी झर्किन्छ त खै? ए ल ल, अब हामी चाहिँ जान लागेको, कहाँ जान लागेको अरे? ए सन्तोष दादाको घर जान लागेको। अनि उहाँ हुनुहुन्छ चलाउने मान्छे चाहिँ।
उहाँ हुनुहुन्छ उहाँ
त्यसपछि खोइ बोल भन्छ, के बोल्ने हो मलाई थाहा छैन।
हात टाढा गर कि अलि हात टाढा।
बोल्नुहोस् बोल्नुहोस् मात्र भन्नु।
सो ल अब चाहिँ हामी बुढाबुढी नै जान लागेको। यसलाई भ्लग बनाउनु थियो भने कसम गाइस डेन्जर डेन्जर थर्काउनु थर्काउनु अझै थर्काउनु।
मलाई यस्तो के मान्छेहरूले नराम्रो कमेन्ट गर्नुभयो नि त,
भ्लग बनाउँदाखेरि नभने
अनि नराम्रो कमेन्ट गरेपछि मलाई बोल्न मन लागेन, त्यही भएर हो।
किन भ्लगमा आउन मन लाग्दैन?
अँ होइन नि त, हिजो नराम्रो कमेन्टहरू आएको थियो, हिजो अस्तिदेखि नराम्रो कमेन्ट धेरै आएको थियो नि त, अनि त्यही भएर मलाई बोल्न मन नलाग्यो क्या। म भ्लगै बनाउँदिनँ भनेको थिएँ नि त मैले, म भ्लगमा पनि देखा पर्दिनँ भनेको थिएँ, तर पर्नै पर्यो।
त्यही नै गाइस। ल मेरो बुढीलाई नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि अब फर्स्ट टाइम हो अब के अरे क्यामेरामा जोइन भएको चाहिँ। अनि किन भन्दाखेरि भर्खर भर्खर जोइन भएपछि अब कसैको के अरे कसैले नराम्रो कहिले नराम्रो नसुनेको मान्छेले पहिलो पहिलो आउँदाखेरि अब हल्का न त्यस्तै ब्याड ब्याड कमेन्ट आउँदाखेरि हल्का दुःखै मन लाग्छ। हल्का गरे नै हो, कपडा सपडा लाएर के गरेर बसिरहेको दाजुहरू। त्यही नै नराम्रो कमेन्ट चाहिँ प्लिज हम्बल रिक्वेस्ट कसैले नगरिदिनु होला सकेसम्म है। सक्नुहुन्छ राम्रो कमेन्ट गरिदिनु, सक्नुहुन्न त्यही पनि नगरिदिनु है। त्यही नै हो। सन्तोषको घर पनि आइसक्यौँ अब हामी। सन्तोषको घर आइसक्यौँ। ए मेरो बुढीलाई राखेको त तानेन यार स्कुटरले नि, कस्तो सानो स्कुटर रहेछ, तँलाई राखेको त तानेन कि स्कुटरले।
के अरे बाबु बाबुलाई राखेको त्यस्तो थाहा छैन त मलाई।
सो ल घन्टेको घर नि आइसक्यौँ हामी। जाऊ भित्र जाऊ, उतै बसेर हेरिरहेछ होला चिनाइले।
तिमी चाहिँ कहाँ जान्छौ त? तिमी चाहिँ कहाँ जान्छौ त?
म दाइले लिन जान्छु कि त्यहाँ अङ्कलहरूसँग। ल बाई बाई गएँ ल। ल म बुढीलाई पनि छोडेर गइसकेँ, अब दाइले लिन जानै पऱ्यो, किन भन्दाखेरि गाह्रो छ। म उहाँ सरको पिए हो अरे, त्यही भएको कारणले चाहिँ लिन जान पर्ने हुन्छ मैले चाहिँ। अब अहिले अब आज के के हुन्छ चाहिँ हेर्दै गरौँ। यहाँ तेह्र सो ल म एकछिनमा भेट्छु है त दाइले भेटेपछि। पत्तेर म चाहिँ कस्तो र अनि एउटै स्कुटर म चलाउने कि अनि तिमी चलाउने हो र?
यताबाट कता बाटो छ
पर्दैन। म चाहिँ आज पर्तेको सेलेरी आएको अरे, त्यही भएको कारणले चाहिँ
काम परेर जान लागेको बाटो कस्तो नराम्रो।
अनि सेलेरीले चाहिँ मलाई जुत्ता सुत्ता के के किनिदिन्छ भनेको थिइन्, त्यही भएको कारणले नै जान लाग्यो हामी। हो हो
सरासर गलत हो गाइस, सरासर गलत।
हेर्नु न, आफ्नो बाबु भेट्न जान लाग्यो तेरो बाबु भन्छन्, अब के भन्नु के भन्नु।
त्यो म बनाइदिन्छु। छ्या, तिमी त साधन चलाइ चलाइ पनि भ्लग गराउनु पर्ने रे, हिँड्नु पर्ने रे।
ल हेर्नु भन भने के छ?
अनि भ्लग बनाउँदा नि गाइस अलिक बेसरी बोल्छन् कि नै भनिदिनु त।
होइन त्यहाँ हल्का
यसरी गाइस यसरी जान लाग्छ, तपाईँले सुन्नुभएको त्यसरी भनेको कहाँ सुनिन्छ त? सो यो भित्रको बाटो चाहिँ हामी जाँदैछौँ। अनि केही काम गरेर जानु लागेको हो, नभए चाहिँ खासै म यिनसँग हिँड्ने खाले मान्छे त होइन। आज गाइस भन्दा ए ल होइन ल जाम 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 भन्दाखेरि मान्छेले गफ हाने जस्तो हुन्छ होला। त्यो बजारैभरि मेरो कपाल बिगार्दो र बौलाले जस्तो फेरि बौला भन्यो भने इन्सल्ट गरेर भन्छौ भन्ने हुन्छ। तिमीलाई त्यस्तो मनमा छ र? छैन है। यिनलाई चाहिँ भित्री बाटोहरू धेरै नै थाहा। यस्तै हुन्। तिम्रो दिमाग छैन?
दिमाग हो, दिमाग नभएको भए म कसरी स्कुटर चलाउँथेँ नि अहिले। अनि कहाँ सिर्जन चोक कतापट्टि हो?
सिर्जन चोक चोकमै हो।
चोकमै हो? चोकतिर केटा हो, चोकतिर भन्ने जस्तै हो।
अँ चोकमै हो है त, दायाँ बायाँ नगर, चोकमै हो। त्यो गाइस अब चाहिँ जानुपर्ने हुन्छ। अनि हजुरहरूसँग चाहिँ अब उतै गएर भेटौँला है।
सो गाइस ल बोलिहाल्ने हो। सो गाइस ल हामी चाहिँ मोटी र म चाहिँ चटपट खान आएको, सबैले फ्लप हानिदिने चटपट खान आएको नि हामी होइन। त्यही नै हो, हामी चाहिँ हस्तबहादुर फादरसँग चाहिँ भनेको कि मैले कस्तो र तिमी। हामी चाहिँ त्यहाँ हल्का काम थियो, त्यही भएर अनि कामसाम सल्टाएर यता चटपट हानिदिन आएको क्या, पुरै चटपट हानिदिन आएको क्या पुरै।
चटपटे हानिदिनु हुन्छ, चटपटे खान भन न।
ए चटपटे खान आएको सबैलाई फ्लप। अब त्यो थोती हन्टे सन्टेले लिएर आयो भने त्यहाँ डिमान्ड अलिक बढी हुनसक्छ क्या फेरि यहाँ, हो नि त। यहाँ पानीपुरी हुन्छ, अहिले ऊ अन्डा रहेछ, अन्डा पनि पकाउन सक्छ फेरि सन्तोष त्यस्तो छ। फेरि हामी चाहिँ फेरि आएको फेरि तिजरको सुटारमा फेरि पुरै चलपल पारामा। आहा। अनि मैले बुढीलाई यहाँ पल्टी रहेछ कि, त्यही भएर बुझेनौ।
किन यता फर्काएर लिएर गएर? ए
अब हामी यहाँ चटपट चटपट खान्छौँ, अनि त्यहाँबाट आज चाहिँ 12 बजीसम्म बस्ने होइन हामी,
थाहा छैन के हुन्छ,
आज 12 बजीसम्म बसिन्छ कि हामी।
थाहा छैन कि।
हजुर हालिदिनुहोस्,
पिरो धुलो नहालिदिनु है, सस नहालिदिनु,
सस नहालिदिनुहोस्, अमिलो ट्वाक्क चुइगाउने फाली त्यो त्यसरी त्यो डुस्रो उ गर्ने होइन कि, कस्तो नोटी हो।
अमिलो चाहिँ ट्वाक्क।
मैले तिमीलाई कस्तो स्टार गिफ्ट हानिदिउँ भन।
कस्तो स्कुटर मलाई? अँ त्यो अर्कोवाला के?
दियो रोशनको जस्तो, रोशनको जस्तो।
अँ अँ है, कति बेला तिमीलाई कहिले गिफ्ट हान्न मन लाग्थ्यो कहिले हान?
ओके ल, कति बेला? त्यसलाई त धेरै पर्दैन, ठुलोमा किन्यो भने 450 500 जति पर्ला, अनि सानोमा किन्यो भने 250 त्यस्तै त्यस्तै पनि पाइन्छ।
त्यो खेलाउनेवाला
अरू त चलाउन आएको तिमीलाई अनि।
आइहाल्छ नि, तिमीलाई चलाएको होइन र मैले।
ए त्यसरी चलाएको भन्दैन ल। अब हामी कुन बाटो जाने, यो बाटो जाने कि कुन बाटो जाने? त्यो अस्ति नै म एकचोटि त्यो के अरे के भन्छ अरे चेकिङमा परेको थिएँ नि, चेकिङमा परेको नि हानिदिएको थिएँ नि मैले, यही बाटो गएको कि म भागेर, बुझेनौ?
यही बाटो जाने। अँ यहीँ। बुझेँ।
तर त्यो पुलिसले मेरो पैसा डेन्जर खाइदियो। मासाला पुलिस। चटपट नै आएछ। Thank you aunty. चटपट जस्तो छ। हेर्नु कस्तो खान्न भन्छ नि तिमीले, बानी गर नि।
मिठो छ बुझेनौ?
दामी छ, दामी। खाना खायो?
भेजहरूको मुख रसाउँछ के? अँ
मैले खाएर आएको। अन्डा र गुन्द्रुक थियो।
रिसाएर हिँडेको नि।
फेरि उता भन्नु हुँदैन क्या, हामीले चटपट खाने मुदाएर एक्लै एक्लै खायो भन्छन् फेरि है, तर भन्नु हुँदैन। अब हेरिहाल्यो भने भिडियो मुख रसाउँछन् बस्छन्। कस्तो हो त्यो प्याकिङ नहुँदैछ, अनि सिधै यस्तो भाँडामा दिँदैछ, त्यो नलाइदिएको हामीले है। अनि हस्तबहादुर बाबाले चाहिँ बाहिर लगेर खानु हुँदैन, अनि यता बाहिर बाहिरको खानुपर्छ, घरमा लगेर खानु हुँदैन यस्तो चिजहरू भनेर भन्नुभयो। किनभने नानीहरू पनि छन्, सानो सानो छन्, उनीहरूलाई रुगा खोकी लाग्न सक्छ है। ल guys, good morning everyone, good morning, good morning.
Good morning, good afternoon भन।
Good afternoon तर हुन नि हो, गुड आफ्टरनुन नै भइसक्यो। अनि गाइस म चाहिँ अहिले चाहिँ किन भन्दाखेरि आज चाहिँ ढिला ढिला नै भयो भ्लग हाल्नलाई।
ढिला ढिला नै भन्दाखेरि त्यस्तो चाहिँ होइन, के भन्दाखेरि आज चाहिँ हल्का छोटै भयो भ्लग, त्यसको लागि चाहिँ अन्यथा नसोधिदिनु होला।
कति मिनटको हो र?
हँ? 14 मिनटको।
त्यतिको हाल्छौ?
अँ, हाल्दिनँ अब, के भन्थ्यो नि हो नि।
तिम्रो भ्लग बनाउँछ?
ए ल, ए हामी चाहिँ बुढा र बुढी चाहिँ यहाँ जानु लाग्यो चट्ट पारामा सन्तोष दाईको घर। त्यो खापिनले हेरिहाल्नु नि, गाइस, उता देख्नुभयो नि। यो ल्याउनु खोज्छ मलाई फेरि। काटिदिन्छु मैले फेरि। मेरो अगाडि मलाई चलबल हानेको मन पर्दैन नि फेरि।
ह्यान्डसम भएर कहाँ जानु लाग्नु भएको?
यस्तो हो, अब बिहा गरेको धेरै भइसकेछ, एक दुई वर्ष भइसकेछ। तिमी त्यस्तो नबोल न सानो, कस्तो र?
के भन्नु त?
तिमी त्यस्तो नभन न।
म तपाईँलाई तपाईँ भन्ने रेस्पेक्ट गर्दा कस्तो फिल आइरहेको छ?
एकदम बबाल, thank you so.
तपाईँ भनेको राम्रो कि त भनेको?
तँ भनेकै राम्रो लाग्छ हौ मलाई त, किन भन्दाखेरि
गाइज भन्नुहोस् त, अब म के भन्नु?
सो गाइस, त्यही नै होला। अब चाहिँ हामी सन्तोषको घर आइसक्यौँ। हामी एकछिन मन्दिर जान्छौँ अनि सेलिब्रेट गर्छौँ अनि भेट्छौँ है त त्यसपछि। आजै भ्लग, आजै हाल्ने भ्लग हो, त्यही भएर त हल्का तनाव छ कि। ल, अहिले एकछिनमा भेट्छ है त गाइस। ल, म चाहिँ यहाँ सन्तोषको पनि आइसकेँ। अनि आजको मेरो चाहिँ ड्रेसअप चाहिँ ब्ल्याक, सबै ब्ल्याक है। अब देखेछ छे, मेरो जुत्ता देखेन नि त। जुत्ता नदेखेपछि हल्का झ्याउ झ्याउ लाग्छ। अनि एभ्री वान गाइज, भोलि चाहिँ हामी ससुराली आउँदैछौँ, हाम्रो क्रेजी फ्यामिली नै आउँदैछौँ। टल्किरहन्छ। अनि त्यही नै हो गाइस, मैले फेरि पनि एकचोटि भन्न चाहेँ है, आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि छोटो मिठो कमेन्ट, राम्रो कमेन्ट गरिदिनु, नराम्रो कमेन्ट गर्न मन छ भने त्यो नगरिदिनु है, प्लिज है, हम्बल रिक्वेस्ट। अनि मेरो बुढीलाई चाहिँ प्लिज एभ्री वान गाइज, नराम्रो कमेन्ट चाहिँ प्लिज गर्दै नगरिदिनु, किन भन्दाखेरि बुढीलाई मन दुख्नु भनेको मलाई नै मन दुख्नु हो। अनि मैले हिजो मनको कुरा हल्का खोलेँ है, मेरो भाइले चाहिँ मलाई हल्का भनौँ न डिसरेस्पेक्ट नै गर्छ कि, किन भन्दाखेरि अब मैले नै भाइ भनेर कहिले बोलाउनु जाने होइन, भाइले नै मलाई दाइ भनेर कहिले बोलाउनु जाने होइन। त्यसको लागि नै हल्का कुरा कुरा खोलेको थिएँ, त्यो चाहिँ पछि भन्दै गरौँ ल। मसँग भाइ किन रिसाएको, के कारणले रिसाएको भनेर म पछि खोल्दै गर्छु। अनि त्यही नै गाइस, ल, अहिले आज नि त्यही नै हो। के अरे भ्लग सिधाउने बेला अन्त्यतिर जाँदाखेरि बुढी चाहिँ मेरो साथमा छैन, किनभने उता भ्लग बनाउँदैछ हल्का, त्यही भएर क्या। सो त्यही नै गाइस, ल, आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि छिटोभन्दा छिटो मेरो चाहिँ 30K पुऱ्याइदिनु पऱ्यो एभ्री वान गाइज है। अनि आजको लागि चाहिँ यति भन्दै, मेरो बुढीको तर्फ, मेरो मम्मीको तर्फ, म तर्फबाट चाहिँ सबैजनालाई बाई। अनि वान्स अगेन ह्याप्पी बर्थडे मेरो दाइ, जन्मदिनको धेरै धेरै शुभकामना। तैँले मागेको, सोचेको सबै पुरा होस्। लाखौँ लाख शुभकामना मेरो दाइ तँलाई। सधैँ खुसी हुनु, आमा बाबुले भनेको मान्नु, अनि दाजुभाइको साथ कहिले नछोड्नु है। ल, त्यति भन्दै आजको लागि फेरि वान्स अगेन ह्याप्पी बर्थडे मेरो दाइ सन्तोष दाइ। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, धन्यवाद।